आजको यस भिडियोमा चाहिँ तपाईहरुले चाहिँ आज चाहिँ मार्केट बढ्नुको मुख्य कारण के रहेछ, अब चाहिँ हामीहरुले चाहिँ के कस्तो रणनीति अपनाउन सकिन्छ अथवा के ढुक्क भएर किन्न सकिन्छ अथवा लगानी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ थोरै प्रेडिक्सन चाहिँ गर्ने वाला छु। सो भिडियो अन्त्यसम्म चाहिँ हेर्नै पर्ने हुन्छ। सो फाइनली मैले तपाईहरुले भर्सक जसो चाहिँ ट्रेडर्स हुनुहुन्छ उहाँहरुले चाहिँ एकदमै कस्तो रणनीति अपनाउने, इन्भेस्टरले चाहिँ अब के गर्ने, अझै होल्ड गर्ने कि अझै तल जाने सम्भावना कतिको छ भन्ने विषयमा चाहिँ थोरै चर्चा चाहिँ पक्कै पनि यहाँ गर्नेछु। सो फाइनली हेर्न सक्नुहुन्छ आज मार्केट चाहिँ हिजोको तुलनामा हेर्ने हो भने त आज त मार्केट त त्यो बढ्नुको कुनै उचित नै छैन अथवा यसलाई बढो भनेर पनि हामीले चाहिँ के बढो भन्नु सरलाई चाहिँ म चाहिँ मान्छु है। अब आफ्नो आफ्नो प्रेडिक्सन हुनसक्छ अथवा आफ्नो आफ्नो तरिकाले हेर्ने भन्दाखेरि लगभग के हुन्छ भने यसलाई न्याय त भन्न मिल्दैन पनि। कस्तो भन्नाले अब हामीले चाहिँ कोही साथी छ भने चाहिँ अब हेर्ने भने चाहिँ उसले चाहिँ तपाईँलाई चाहिँ रिटर्नमा चाहिँ उसले चाहिँ ऋण माग्दा चाहिँ 20 तपाईँलाई चाहिँ ऋण माग्दा भने लु 5 रुपियाँ ब्याजले चाहिँ उसले चाहिँ दिने अरे, अनि हामीले दिनु पर्यो भने हाम्रो पालो आयो भने चाहिँ 2 रुपियाँ ब्याजमा त्यो मिलेन नि त हो। यसको मतलब भन्न खोजेको के हो भने जस्तै बढ्दाखेरि चाहिँ घट्दा चाहिँ घ्याप घ्यापै घट्ने भइरहेछ, बढ्दा चाहिँ यति थोरै मात्रामा हो। यसलाई नै आश गर्नेछु र फाइनली भिडियो लामो हुनसक्छ। सो फाइनली यहाँ हेर्न सक्नुहुन्छ। सो सेयर रकेटमा गएर चाहिँ तपाईँहरूले पनि सो न्युज हेर्न सक्नुहुन्छ। यो न्युजको कारणले चाहिँ हल्का मार्केटमा चाहिँ केही अलिकति एउटा उत्साहजनक चाहिँ आएकै छ। सो मार्केटमा हेर्न सक्नुहुन्छ, कतिजना साथीलाई थाहा छैन। सो छिटो छिटो मैले यहाँ गर्ने धितोपत्र बोर्ड र तिलक कोइराला बीच चाहिँ सहमति भइसकेको अवस्था चाहिँ देखिन्छ। आज चाहिँ अनसन चाहिँ तोडिएको थियो। सो अनसन बसेको कुरा चाहिँ सबलाई थाहा छ। सो लगानीकर्ता तिलक कोइराला 19 बुँदे माग अघि सारी गरेको अमरण अनसनको अन्त्य जोडिएको छ भन्न खोजेको। सो तपाईँले चाहिँ अरू केही बुझ्नु भएन भने पनि अब के रहेछ त यसको टुङ्गो के रहेछ भनेर बुझ्नु भएन भने सो सेयर रकेट भन्ने फेसबुक पेज छ, त्यहाँ म पोस्ट गर्नेछु। सो 16 बुँदेमा चाहिँ के थियो भने तपाईँको चाहिँ माघको बुँदा नम्बर 16मा चाहिँ को सम्बन्धमा चाहिँ पुँजी बजार र सेयर मूल्यलाई चाहिँ प्रभाव पार्ने सम्बन्धित नीति नियमहरू चाहिँ लागू गर्दा चाहिँ लगानीकर्ताहरूले चाहिँ जुन हामीले चाहिँ पूर्व तयारी गर्न सक्ने गरी आवश्यक समय चाहिँ प्रदान गर्नुपर्छ। 81 कुनै हुन्छ नि एउटा कुनै 81 चाहिँ तोक्नु हुँदैन, केही गर्नु अगाडि चाहिँ हामीलाई अलरेडी इन्फर्म हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यहाँ आज अनसन चाहिँ बढी बसेको छ। सो यो कारणले गर्दाखेरि चाहिँ कता कता एउटा मान्छेहरू चाहिँ एउटा अलिकति हुन्छ नि एउटा उत्साहजनक अथवा खुसी, थोरै खुसी चाहिँ आएको जस्तो चाहिँ महसुस गरिएको छ। सो हामीले चाहिँ हेर्न सकिन्छ। सो टेक्निकल एनालाइसिसमा हेर्ने हो भने पनि तपाईँको चाहिँ मेन बजार बढ्नुको कारण चाहिँ थोरै हो, अलिकति यो कुराले चाहिँ अलिकति एउटा आश गर्न सकिन्छ। सो आज चाहिँ खासै अब फुलमा फुल चाहिँ कारोबार भएन, त्यही पनि हाफ भए तापनि हामीलाई चाहिँ यसलाई चाहिँ त्यति साह्रो म चाहिँ आज पोजिटिभ चाहिँ मान्दिनँ, आजै किनिहालौँ भन्ने चाहिँ पक्कै पनि म बारम्बार भनिरहेको छैन, किनकि अलिकति भ्यालिड हुन्छ अथवा तपाईँको चाहिँ मार्केटमा चाहिँ यसो हेर्ने भने एउटा 1950 अलिकति क्रस गरेपछि चाहिँ अलिकति एउटा पोजिटिभ चाहिँ हुन्छ कि अथवा छर्न सकिन्छ, अथवा ट्रेडर्सहरूले चाहिँ प्राइसमा एकदमै ध्यान दिनुपर्छ है। यदि तपाईँले चाहिँ किन्दै हुनुहुन्छ भने तपाईँको त्यसको प्राइस चाहिँ कति तलसम्म थियो, त्यो मार्केटको प्राइस कतिसम्म छ, अब चाहिँ के होला भन्ने विषय चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। सो यहाँ हेर्ने भने चाहिँ एकदम तल बिन्दुमा छोएर चाहिँ लगभग आज 1800 लगभग नछुवाए पनि अब जहिले अब 1800 छुनैपर्छ भन्ने पनि छैन, त्यही पनि आज हेर्ने हो भने एउटा लोएस्टमा आएर चाहिँ एउटा प्राइसको मोमेन्टम हेर्ने लोएस्टमा आएर चाहिँ एउटा फेरि एउटा ब्याक भएको चाहिँ अवस्था चाहिँ हामीले देख्न सकिन्छ होइन। सो यो कारणले हेर्ने हो भने चाहिँ मार्केटमा कता कता एउटा सानो आश चाहिँ पलाउन सकिन्छ, तर मान्छेहरूले चाहिँ एकदमै बेच्ने चाहिँ एकदमै हार्ड चाहिँ चलेकै छ। मान्छेहरूले हेर्ने भने चाहिँ त्यति साह्रो खुसी चाहिँ मनाउनु पर्ने जस्तो चाहिँ लाग्दैन। टप क्यानर्समा हेर्ने भने आज हाइड्रो न्यादी हेर्न सक्नुहुन्छ, सिआइसिएल छ, न्यादीले चाहिँ आज चाहिँ तपाईँको 10% सर्किट हानेको छ, त्यो एकदमै राम्रो हो। सो सिवाइसिएल हेर्ने भने सिवाइसी हेर्ने भने त लगभग आइपिओहरू छन्, यिनीहरूले चाहिँ लाइफ इन्सुरेन्सहरू लगभग रातीहरू हेर्न सकिन्छ। यहाँ तपाईँले चाहिँ सानीमा जनरल इन्सुरेन्स, नेपाल इन्सुरेन्स, यी कुराहरूले चाहिँ एकदमै थोरै प्रभाव चाहिँ पारेको छ मार्केटमा। केही हेर्ने भने चाहिँ थोरै पोजिटिभ चाहिँ पक्कै पनि छरेको छ। आज एउटा उत्साह चाहिँ भएको छ, अब चाहिँ मार्केटमा चाहिँ तल नआउला कि भन्ने चाहिँ पक्कै पनि भएको छ। सो आइतबार अथवा तपाईँको चाहिँ अब मार्केट हेर्ने भने सोमबार चाहिँ अब हामीले के गर्न सकिन्छ भने अबको चाहिँ आगामी किन रणनीति अपनाउन सकिन्छ भने यदि पोजिटिभ भएछ भने अब तपाईँको चाहिँ एउटा राम्रो एउटा फेरि एउटा क्यान्डल, एउटा ग्रिन क्यान्डल चाहिँ यहाँ सिग्नल आएछ भने मात्रै अलिकति बाइङ हो कि भन्नेतिर चाहिँ लाग्नुपर्छ पक्कै पनि है। नत्र चाहिँ हामीहरूले चाहिँ त्यत्तिकै अहिले किनिहाल्नुपर्ने जस्तो चाहिँ लाग्दैन, किनकि साइड वेजमा जाने अथवा अप ट्रेन्डमा जान्छ भने त्यही अनुसारले चाहिँ हामी बाइङ गरौँला, नत्र त अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ आजको दिन चाहिँ भर्सक हेरेरै बस्ने बेला भएको थियो, किनकि आज राम्रै अलिकति एउटा रेगुलर एउटा घटिदिएको अवस्था छ, एउटा घटेर फेरि एउटा पोजिटिभ बनिदिएको छ। सो हिजो अस्ति बेच्ने साथीहरूले चाहिँ आजको मुनिको पोइन्टमा किनिसक्नु भएको छ। धेरै साथीहरूले चाहिँ सर मैले चाहिँ एउटा 1800कै लगभग पुग्न आँटेको थियो, मैले चाहिँ थोरै किन्दै भनेर पनि भन्नुभएको थियो, त्यो बटममा लिइसक्नु भएको छ। उहाँहरूले त्यो प्राइसमा चाहिँ थोरै भए पनि एउटा राम्रो गर्नुभएको छ, किनकि भोलिको दिनमा अब आगामी दिनमा चाहिँ एउटा ग्रिन क्यान्डल बनेछ भने उहाँहरूले चाहिँ थोरै प्रफिट कमाउन चाहिँ सक्नुहुन्छ। त्यही भएर चाहिँ आज बजार बढ्नुको कारण थोरै यो सहमतिले पनि थोरै कुरामा चाहिँ यसो अलिकति असर परेको देखिन्छ, अलिकति मान्छेहरूमा चाहिँ एउटा असर पुऱ्याउँछ। र अर्को कुरा के हो भने चाहिँ तपाईँको हेर्ने भने पनि तपाईँको एउटा लो अलिकति कम्तीमा हेर्ने भने यहाँ हेर्ने भने एउटा सपोर्टमा लगभग यसलाई सपोर्टमै मानेर चाहिँ एउटा ब्याक भएको अवस्था देखिन्छ। थोरै एउटा चाहिँ उत्साह चाहिँ अथवा तपाईँलाई चाहिँ केही न केही चाहिँ अब चाहिँ मार्केटमा हुन्छ कि भनेर थोरै सोच्न चाहिँ सकिन्छ। फुल्ली चाहिँ नसोचौँ भन्छु। म चाहिँ एकदम कन्फिडेन्स भएर चाहिँ अब मार्केटमा भएभरको पैसा चाहिँ अहिले पनि लगानी गर्ने बेला चाहिँ भएको छैन जस्तो लाग्छ। कता कता एउटा चाहिँ हेर्ने भने बोलिन्जर ब्यान्डबाट हेर्ने भने एउटा लगभग हाम्रो चाहिँ एउटा लगभग पनि कन्फर्मेसन पाउनको लागि चाहिँ मिड ब्यान्डमा चाहिँ ठोकिएर चाहिँ खालि आइरहेछ हैन। अहिले चाहिँ लगभग लोयर ब्यान्डमै तपाईँको मार्केट चाहिँ चलिरहेको छ। त्यही भएर चाहिँ एउटा उत्साहित अथवा तपाईँको चाहिँ मार्केटमा चाहिँ लु है अब चाहिँ मार्केटमा चाहिँ अब माथि नै जान्छ भनेर चाहिँ भएभरको सम्पत्ति हाल्ने चाहिँ छैन। अहिले त्यो अवस्था चाहिँ पक्कै पनि देखिएको चाहिँ छैन। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ यदि मार्केटमा अब के गर्ने भन्दाखेरि चाहिँ यदि एउटा ग्रिन क्यान्डल चाहिँ बनिएछ भने चाहिँ त्यो प्राइस तपाईँको चाहिँ त्यो कुन प्राइस छ अथवा तपाईँले चाहिँ कुन कम्पनीको किन्दै हुनुहुन्छ, त्यो प्राइस चाहिँ कहाँ छ अथवा त्यो सपोर्टमा छ कि रेसिस्टेन्टमा छ, अलिकति त्यसलाई ध्यान दिएर चाहिँ त्यस्तो कम्पनीहरू चाहिँ भर्सक अलिकति छानेर चाहिँ तपाईँले चाहिँ सर्ट टर्मको लागि चाहिँ बेच्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने मैले बारम्बार भनिरहेको छु, आफूसँग भएको कम्पनी, जस्तै तपाईँसँग कुन कम्पनी छ, लुइसिङ लाइक मसँग चाहिँ निफ्रा छ अरे, ल निफ्रा छ, मैले अब किनेँ भने अरू कम्पनीको नकिन्ने, अहिले आफूसँग भएको कम्पनीहरू चाहिँ किन्नु होला। जहिले पनि किन्दाखेरि अहिलेको सिचुएसन त्यस्तै छ, नयाँ कम्पनी भन्दा पनि नयाँ कम्पनी एड गर्नुभन्दा, नयाँ भन्दाले आइपिओ भन्न खोजेको होइन, अरू कम्पनी एड गर्नुभन्दा पनि आफूसँग भएको कम्पनी चाहिँ एड गर्नु एकदमै उचित जस्तो चाहिँ लाग्छ मलाई। किन भन्दाखेरि जस्तै अब दुई दिन यहाँ लगभग आज भोलिको लागि अर्को ग्रिन भएछ होला, जस्तै अब मैले नयाँ कम्पनी किनेँ अरे, मैले लु आज किन्न बिर्सेछु अथवा आज किनेँ मैले नयाँ कम्पनी एड गरेँ हो, अब त्यो कम्पनी आउन त तपाईँको डिमेटमा त टाइम लाग्ने भयो, कम्तीमा भए 3 दिन लाग्छ, 3 दिनमा त मार्केट 3 दिन माथि जाइदेला, लु हामीलाई प्रफिट भयो, अब मैले यहाँ किनेको छु मलाई फाइदा भयो, तर बेचौँ भने अब मलाई थाहा छ मार्केट घट्छ भनेर, तर बेचौँ भने डिमेटमा आएको छैन, किनकि मैले बेच्न पाउँदिनँ हो। त्यस्तो बेलामा चाहिँ असर गर्न सक्छ। अहिले मार्केट त्यस्तै अवस्था छ, किनकि माथि हाई हाई चाहिँ अब तपाईँको जाँदैन पनि, अब गयो भने त हामीलाई त्यसै पनि प्रफिट हुन्छ नि होइन। मार्केटमा मजाले माथि गयो भने त हामीलाई किनेको त्यसै पनि प्राइस एकदम फाइदै भयो, तर बिचमा समस्या आउन सक्छ, किनकि अहिले मार्केट त्यस्तै भइरहेको छ, किनकि घटिरहेको छ, एउटा त्रास भइरहेको छ, पैसाको अभाव छ। अहिले सानो न्युज आयो भन्दैमा हामीहरूले अब आँखा चिम्लेर यस्तो न्युज त कति आयो आयो होइन र भन्ने, किनकि हामीले पनि भनेको थियौँ एउटा वैशाख आएपछि चाहिँ एउटा नयाँ वर्ष आएपछि चाहिँ केही होला कि भन्ने आश गरेको थियौँ, त्यो पनि एउटा क्यान्सल भएको अवस्था छ। र त्यसपछि चुनाव आउँछ, पैसा आउँछ र पैसा चाहिँ अब मार्केटमा आउँछ, एउटा फ्लो आउँछ भन्ने थियौँ, त्यो पनि एउटा आशै आश भयो। अब तपाईँको यो बुद्ध सहमति अथवा केही न्युज आए तापनि अहिले मार्केट झरिरहेछ, त्यही भएर चाहिँ फुल्ली ट्रस्ट चाहिँ नगरौँ। नयाँ लगानीकर्ता हुनुहुन्छ भने चाहिँ यो कुरा फलो गर्नै पर्ने हुन्छ। यदि तपाईँ ट्रेड आउँछ अथवा तपाईँलाई चाहिँ थोरै किन्न बेच गर्न आउँछ भने त उहाँहरूले मैले भन्न खोजेको कुराहरू त बुझिसक्नुभयो, के गर्ने भनेर बुझिसक्नुभयो हो। त्यही भएर चाहिँ बरु आफूसँग भएको कम्पनी थोरै यदि किन्न मन लाग्यो भने आफूसँग भएको कम्पनी किन्ने, अनि ठ्याक्क घट्छ भनेपछि तपाईँले के सोच्ने भन्ने कि त म त्यो डिमेटमा आएको छैन, नआए पनि म त्योसँग त्यो कम्पनी मलाई मसँग अलरेडी छँदैछ, मैले चाहिँ के गर्नु पर्यो भने हो जस्तै 100 किता लिनुभएको थियो भने तपाईँसँग अलरेडी 100 थियो भने मैले बेचेको भनेको पुरानो कम्पनी चाहिँ बेचिदिएको, नयाँ कम्पनीको चाहिँ बेचेको, पुरानोलाई चाहिँ मैले छँदैछ भनेर चाहिँ त्यस्तो तरिकाले सोचेर चाहिँ हामीले बेचेर चाहिँ फाइदा खान चाहिँ सकिन्छ। अहिले यदि प्रफिट अथवा अलिकति लजिक लगाउने अथवा ट्रिकी लगाउने भनेको चाहिँ यही उपाय चाहिँ देख्छु अहिलेको अवस्थामा है।
न त अब इन्भेस्ट गर्नु सक्नुहुन्छ भने त ठिकै छ। भोलिको दिनमा चाहिँ अब ग्रिन क्यान्डल सिग्नल आएछ भने, एउटा पोजिटिभ आएछ भने अभियसली तपाईँहरूले छिर्न सक्नुहुन्छ। अथवा त्यही हो मेन उपाय भनेको त्यही हो, तपाईँहरूले चाहिँ त्यही गर्न सक्नुहुन्छ। अब अरू भिडियोहरू चाहिँ अपडेट म आगामी दिनमा चाहिँ यदि अब भोलि ग्रिन क्यान्डल भएछ भने लाइभ बसेछु भने चाहिँ त्यतिखेर म तपाईँहरूलाई चाहिँ केही न केही चाहिँ हेल्प गरिहालिन्छ। नत्र यो मैले भनेको कुराहरूलाई चाहिँ अलिकति मध्यनजर गरेर अथवा अरूको खासै कुराहरू सुन्नुहोस्, तर अलिकति आफ डिसिजन चाहिँ भर्सक आफैले लिनु होला भन्न चाहे। प्राइसमा अलिकति ध्यान दिनु होला। अहिलेको अवस्थामा चाहिँ भर्सक प्राइसमा अलिकति ध्यानै दिनुपर्ने अवस्था छ। इन्डिकेटर्सहरूले चाहिँ अब तपाईँको एउटा अप ट्रेन्ड देखाए तापनि भोलिको दिनमा चाहिँ इन्भ्यालिड हुनसक्छ। पैसा यसै पनि फसिरहेको छ सबैको होइन। सो आफ्नो पैसाको सुरक्षा गर्ने बेला आएको छ। सो भर्सक अलिकति ध्यान दिएर चाहिँ एउटा बाइङ गर्नु होला। अहिले पनि कन्फर्मेसनको लागि चाहिँ बाइङ चाहिँ म पक्कै पनि देखिरहेको छैन। मार्केटमा एउटा जुन हिसाब अथवा मान्छेहरूको सोचाइ, प्रायः मान्छेहरूले बढी मात्रामा लगभग 60-70% मान्छेहरूले चाहिँ एउटा आश नभएको अवस्था देखिन्छ अथवा बाइङ चाहिँ हाबी भएको खासै देखिँदैन अहिले तत्कालीन हेर्ने भने। सो अलिकति विचार गरेर चाहिँ एन्ट्री मार्नु होला भन्न चाहेँ मैले चाहिँ। एन्ट्री मार्दा कस्ता कम्पनी एन्ट्री मार्ने होला भन्ने विषय पनि तपाईँलाई मैले भनिरहेको छु। आफूसँग भएको भर्सक कम्पनीलाई चाहिँ मध्यनजर गरेर चाहिँ गर्नुहोला। शुभ दिन रहोस्, सेयर मार्केटमा एउटा अप ट्रेन्ड आओस्, बुलिस आओस् भन्ने चाहना छ। घटोस् कसैलाई म प्रायः घटोस् म भन्दै भन्दिनँ, एउटा बुलिस आओस्। तर अहिलेको मार्केट अवस्थामा चाहिँ भएको पैसा एभरेजिङ गर्न त गर्नुहुन्छ। एभरेजिङ गर्दा कस्तो खालको एभरेजिङ गर्दा भन्दाखेरि चाहिँ एभरेजिङ गर्ने भनेको मिनिङै त्यही हो, मार्केट जब बढ्छ अनि मात्रै एभरेजिङ गर्ने, घटेको बेलामा एभरेजिङ गर्ने होइन भन्न चाहे। घटेको बेलामा किन्ने हो, तर एभरेजिङ भनेको कतिसम्म घट्छ र अब मार्केट माथि जान्छ भनेपछि चाहिँ एउटा एभरेजिङ गर्नु होला। त्यसको मतलब के हो भन्दाखेरि ग्रिन क्यान्डल चाहिँ एउटा भ्यालिड हुन्छ अनि मात्रै एभरेजिङ गर्नु होला भन्न चाहेको। So thank you so much साथीहरू। तपाईँहरू नयाँ हुनुहुन्छ अथवा आइपिओहरू सम्बन्धित न्युजहरू तथा यस्तै न्युजहरू चाहिँ म हालिरहेको हुन्छु। सो लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजको लागि चाहिँ यति नै।